अब उक्त प्रस्तावका स्पष्टिकरण मागकर्ताहरूलाई मान्य मन्त्रीको जवाफको सम्बन्धमा स्पष्टिकरण माग गर्न चाहनुहुन्छ भने समय दिन्छु। सर्वप्रथम मान्य सदस्य दयाल बहादुर शाही, समय 3 मिनट। रोस्टममा आएर राख्न सक्नुहुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सभामुख महोदय, सर्वप्रथम त माननीय मन्त्रीज्यूले यो कर्णाली र सुदूरपश्चिमका आँसु घटाउने मासु बढाउने बयलपाटा हस्पिटलको बारेमा केही पक्का र केही चाहिँ प्रदेश सरकारतिर तिर्स्याएको उत्तरप्रति धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा राजनीति भनेको जनताको आँसु पुछ्ने र खुसी थप्ने एउटा कला हो, निष्ठा हो र विज्ञान हो। बयलपाटा हस्पिटलमा जति पनि हामी एनजिओबाट आएको, अन्तर्राष्ट्रिय स्तरबाट आएको धनराशि छ, सहयोग छ, त्यो हामी खिल्ली उडाउने गर्छौँ। अहिले खिल्ली उडाउने लहर नै चलेको छ। तर पनि विदेशी सहयोग संस्थाहरूले गरेको काहीँ सहयोग सदुपयोग छ भने बयलपाटामा भएको छ। त्यो अस्पतालबाट बाजुरा, अछाम, डोटी, दैलेख, मुगु, हुम्ला, कालीकोटसम्मका जिल्लाका जो स्वास्थ्यको पहुँचबाट वञ्चित भएका जिल्लाको जनताले लाभ लिइरहेका छन्। त्यसैले यो बयलपाटा हस्पिटल सम्बन्धी मलाई गीत आयो कि एउटा, जीवन दिने अस्पताल छ बयलपाटा साफे, मान्छे राम्रो मन मिलेको पन्छी राम्रो डाँफे। यो अस्पताललाई अलिकता अर्थ मन्त्रालयतिर, मन्त्रालय मन्त्रीज्यूलाई केही जवाब माग्यो भने उहाँहरू दुई कुरा जवाब दिनुहुन्छ, एउटा अर्थले मानेको छैन भन्नुहुन्छ, अर्को प्रदेशतिर छ भन्नुहुन्छ। मेरो माग के छ भन्दाखेरि भाङ पेल, धतुरो पेल या मेरो तोलीको तेल, त्यो 8 जिल्लाको जनताले 11 करोडको अभावमा जुन अस्पताल चाहिँ अरूलाई जीवन दिने अस्पताल आफै मृत्युशय्यामा गइरहेको छ, यसलाई टार्न सरकारले विशेष गरी जनआन्दोलनकारीको गठबन्धन सरकारले, मन्त्रीज्यू तपाईँहरू त कछुवा जस्तो खप्लक्कै सजिलो हुनुहुन्छ, हामी गाली सहेर कछुवाको बाहिरको बोक्रा जस्तो तपाईँहरूलाई फुलको डालामा राखेका छौँ। आफ्नो निर्वाचन क्षेत्र मात्रै ध्यान नदिनुहोस्, तपाईँहरू चाहिँ कहाँ कहाँ जनता जिल्लाको जनताको देश कहाँ दुखी रहेको छ त्यहाँतिर ध्यान दिनुहोस्। धन्यवाद, अभिवादन।
अब अर्का स्पष्टिकरण मागकर्ता मान्य पुष्पबहादुर शाहलाई समय दिन्छु। समय 3 मिनट, रोस्टममा आएर राख्न सक्नुहुनेछ।
यो अस्पतालले सेवा प्रवाह गर्दै आएको। हाल आएर आर्थिक अभावका कारण अहिले यो अस्पताल बन्द हुने अवस्थामा छ। अघि पनि कुरा आइसक्यो, सुदूरपश्चिम र कर्णाली प्रदेशका 7-8 वटा जिल्लाका बिरामीहरूलाई यसले सेवा प्रवाह निःशुल्क रूपमा दिँदै जाने नेता कार्यकर्तादेखि लिएर सबै र सम्बन्धित निकाय, स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै निकायले पनि यसको महिमा गान मात्रै गरी आएको अवस्था अहिलेसम्म छ। अब हाम्रो ठोस कुरा के हो भने अछाम जिल्लामा स्थापित यो अस्पताल, यो ठुलो सङ्कट, अघि पनि कुरा आइसक्यो, यसले मानवीय क्षति पनि बेहोरेको छ, आन्दोलन पनि बेहोरेको छ। 2034 सालमा बयलपाटा अस्पताल स्थापना हुँदा म यहाँ यो कुरा पनि दोहोऱ्याउन चाहन्छु। अछाम अस्पताल जिल्ला अस्पताल हुँदाहुँदै यसलाई नमुनाको रूपमा विकास गरिनुपर्छ भनेर त्यसरी जनताले ठुलो आन्दोलन, मानवीय क्षति, चार चारजनाले ज्यान गुमाएर स्थापना भएको अस्पताल हो यो। अब त्यसैले यसमा सरकारको ध्यान आकर्षण हामी के गराउन चाहन्छौँ भने यो अस्पताल अहिले आर्थिक अभावका कारण बन्द हुनु हुँदैन। हामीले केन्द्रलाई, प्रदेशलाई, स्थानीय तहलाई, सबै निकायलाई गुहारिसक्यौँ, तैपनि यसको चाहिने अहिले जुन यसको खर्च छ, वार्षिक खर्च, त्यो धान्न नसक्ने अवस्थामा यो बन्द हुने स्थितिमा छ। त त्यसैले यसका लागि विशेष गरेर माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। यसका लागि केही थप सरकारी कुराहरू सरकारी निकायबाट स्वास्थ्य मन्त्रालयले गरोस् र यो सरकारले यो अस्पताल बन्द हुनेबाट जोगाओस् र सुदूरपश्चिमका कर्णाली चाहिँ प्रदेशका त्यहाँ चाहिँ निम्न स्तर भएका बिरामीहरूको यसले सेवा सुविधा जुन दिइराखेको छ त्यतातिर सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। यो नमुनायोग्य अस्पताल, सायद यस्ता अस्पताललाई हामीले प्रत्येक प्रदेशमा पनि हामीले यसको विकास गर्न सक्यौँ भने अझ राम्रो हुन्छ र यो एउटा न्याय हेल्थको एउटा संस्थाले र सरकारी स्तरबाट यसको सम्झौता भएको हुनाले यसलाई अझ थप आगामी चाहिने बजेटमा पनि यसको व्यवस्था गरियोस्। पटक पटक मैले अघि पनि भने, प्रदेश सरकारसँग हामीले हार गुहार गर्दा पनि, बजेट माग्दा पनि यसको चाहिने बजेटमा कुनै व्यवस्था नभएको हुनाले बाध्य भएर अहिले आएर हामीलाई यसलाई यो ध्यानाकर्षण प्रस्तावबाट यो बयलपाटा अस्पताललाई जोगाउनुपर्छ भनेर हामीले यो किसिमबाट हामी चाहिँ यहाँ राखेको कुरा म राख्न चाहन्छु र यो अस्पतालको विकासका लागि र यसले चाहिँ झेल्दै आएको समस्याका लागि सरकारले गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा म माननीय स्वास्थ्य मन्त्रीज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त स्पष्टीकरणका सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय दयालबहादुर शाही र माननीय पुष्पबहादुर शाह उहाँहरूले जुन केही विषयहरू उठान गर्नुभएको छ, म उहाँहरूलाई थप विषयका लागि आभार प्रकट गर्न चाहन्छु। खास गरी मलाई पनि आँसु पुछ्ने मन छ, म त्यसकै लागि सक्रिय छु जस्तो लाग्छ। खास गरी हामीले बनाएका नीति नियमहरूले यो विशिष्टकृत उपचार प्रदान गर्ने स्वास्थ्य संस्था बाहेक जनरल तथा विशेषज्ञ अस्पतालहरू 300 बेडको भन्दा तल प्रदेशमा रहने व्यवस्था छ। कि त्यो व्यवस्था बदलौँ, होइन भने अब यो प्रदेशसँगै सहकार्य गरेर यो समस्याको समाधान गर्नुको हामीसँग अर्को विकल्प छैन। त्यसैले अब यो आर्थिक स्रोत मुख्य विषय हो, तर प्रदेशसँग समन्वय गरेर हामीले त्यो स्रोत जुटाउने सन्दर्भमा सङ्घले पनि सहकार्य गर्नेछ, म त्यो अनुरोध गर्न चाहन्छु। अब खास गरी हामीहरूको जिल्ला अस्पताल, प्रदेश मातहतका धेरै अस्पतालहरू एकदमै समस्यामा रहेको स्थिति छ। त्यसैले ती सबै अस्पतालको उपचार क्षमता वृद्धि गर्नका निम्ति राज्यले थप लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अब प्रदेश मातहतमा रहेका अस्पतालहरूलाई सङ्घले कस्तो व्यवहार गर्न जरुरी छ अथवा कसरी सहयोग गर्न जरुरी छ, यस एउटा हामीले स्पष्ट नीति अख्तियार गर्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले उपचारात्मक पक्षमा त्यहाँ चाहिँ पूर्वाधारको पनि धेरै ठुलो समस्या छ। मान्य पुष्पबहादुर शाहले त्यहाँको जिल्ला अस्पतालको बारेमा सधैँ कुरा उठाइरहनु भएको छ। त्यहाँको जिल्ला अस्पतालको स्थिति एकदमै गम्भीर अवस्थामा छ। त्यसकारणले यसको पूर्वाधार विकासको, जनशक्ति अभिवृद्धि गर्ने कुरा लगायत यो उपकरण आवश्यकता अनुसार उपलब्ध गराउने कुरामा चाहिँ हामीले विशेष रूपमा ध्यान दिन आवश्यक छ। यो बयलपाटाको सन्दर्भमा चाहिँ मैले अघि नै पनि कुरा राखिसकेँ कि यो प्रदेशसँग हामीले सहकार्य गरेर यसको जुन अवस्था छ यसलाई खस्किन नदिने गरी हामी अगाडि जाने प्रयास गर्नेछौँ। धन्यवाद।
मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका प्रस्तावक माननीय राजेन्द्र बजगाईलाई नेपालका।